भनिन्छ, शास्त्रमा भनिएको छ, मन्त्रे तीर्थे द्विजे देवे दैवज्ञ औषधे गुरौ यादृशी भावना तस्य सिद्धिर्भवति तादृशी। यो म बारम्बार यो श्लोक भनिरहेको हुन्छु, यो मलाई कण्ठ पनि आउँछ, यो पढेर कण्ठमा आयो कसरी भयो भयो। मन्त्रे तीर्थे द्विजे देवे दैवज्ञ औषधे गुरौ। हामी मन्त्रमा जति विश्वास गर्छौँ, तीर्थमा जति विश्वास गर्छौँ, द्विज भनेको ब्राह्मणको शक्तिमाथि, उहाँको अनुष्ठानप्रति, उहाँको साधनाप्रति हामी जति विश्वास गर्छौँ, अनि कहिलेकाहीँ हामी ज्योतिषीकहाँ पनि जान्छौँ, हाम्रो जन्मकुण्डली लिएर कस्तो ग्रह चलिरहेको छ लौ न गुरु हेरिदिनु पऱ्यो भनेर कसैको यदि जन्मकुण्डली छ भने हामी यदा कदा ज्योतिष कहाँ पनि जान्छौँ। उहाँले फलादेश गर्नुहुन्छ, त्यो 12वटा घरमा जे जे कुराहरू लेखिएको छ त्यसलाई हेरेर उहाँको आफ्नो विद्वत्ताको क्षमताले भ्याएसम्म त्यसको फलादेश गर्नुहुन्छ। यदि विश्वासपूर्वक हामीले त्यसलाई लियौँ भने त्यसले काम गर्छ, यदि विश्वास गरेनौँ भने जति नै ठुलो दैवज्ञ भए पनि त्यसले हाम्रो जीवनमा काम गर्दैन। त्यसै गरी शरीरमा अनेक रोग व्याधि लाग्छ, अनेक खालको उपचारहरू हुन्छ, ठुल्ठुला डाक्टरहरूको कन्सल्टेन्सी लिइन्छ अनि उहाँहरूले प्रेसक्राइब गर्नुभएको औषधि हामी सेवन गर्छौँ। यदि औषधिमा पनि विश्वास भएन भने त्यो औषधिले पनि काम गर्दैन। यदि विश्वास भयो भने औषधि होइन तर औषधि हो, एकदम विशेष कारणले विशेष ठाउँबाट यो मगाइएको हो, यो औषधि खानुभयो भने तपाईँलाई 100% ठिक हुन्छ भनेर कसैले तपाईँलाई बिना औषधि पनि यदि विश्वास दिलाउन सक्नुभयो र औषधि नभए पनि औषधि भनेर तपाईँलाई खुवाउन सक्नुभयो भने त्यो औषधिले पनि तपाईँलाई ठिक हुन्छ। त्यसैले मन्त्रे तीर्थे द्विजे देवे दैवज्ञ औषधे गुरौ यादृशी भावना तस्य सिद्धिर्भवति तादृशी। हामीले जस्तो जस्तो भाव गर्छौँ त्यस्तै त्यस्तै सिद्धिहरू हाम्रो जीवनमा घटित हुन्छ। यम यम चिन्तयते काम तम तम प्राप्नोति निश्चित। जस्तो जस्तो चिन्तन गर्छौँ हामीले त्यस्तै त्यस्तै हाम्रो जीवनमा घटित हुन्छ।